चाबचा गाउँमा के भएको रहेछ? कोकाहा खानेपानी भाग 1 ल्याउनु पूर्व के सहमति भएको रहेछ र के भएको रहेछ भन्ने हामीले एक्सक्लुसिभ रिपोर्टिङ यहाँहरूमाझ गर्नेछौँ र यही रिपोर्टिङको आधारमा हामीले श्रमदान निरन्तर खटिरहनुहुने, श्रमदानको अगुवाई गरिरहनुहुने दिनेश राईज्यूसँग पनि हामीले विचार लिनेछौँ र उक्त विचार पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, भिडियो यहाँहरूले अन्त्यसम्म हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कोकाकै यो सेतो पाइप उहाँहरूले नै झारिदिनु भयो, उहाँले नै राखिदिनु भयो।
यो सेतो पाइप।
हामीले यसलाई पाइप साइप दिएन, मिटरसित एक धारो पानी उहाँले मेयर साहेबले
अनि यो पाइप चाहिँ किन उतातिर त्यस्तो अनि
यो पाइप यहाँबाट तपाईँको यहाँ पानीबाट यहाँ निकाल्दाखेरि केटाहरूले उता सारिदिएछन् नि, सारिदिएको।
उता सारिदिएको रहेछ। ए, यो पाइप त म यो पाइपको पनि रिपोर्टिङ गर्नेछु, किनकि यो पाइप पनि कता कता के के टुटफुट भयो जस्तो देखिन्छ। ठिक छ, त्यो बारे पनि हामी कुराकानी गर्नेछौँ। र अब के छ त खानेपानी जो चाहिँ हामी 20-25 घर हामी छौँ यहाँनिर उपभोक्ता, तर खानेपानी पर्याप्त मात्रा छैन त भन्नुभयो। तर यो यसको लागि पनि त जिम्मेवार व्यक्ति भनेको त स्थानीय सरकार पनि हो, वडा सरकार मार्फत होला, तपाईँको स्थानीय सरकार मार्फत जानुपर्ने हो, तर किन चाहिँ जानुहुन्न त यहाँहरू?
हजुर, यो हाम्रो यो पानी हाम्रो के छ अहिले हेर्नुहोस् है, भन्न अब मैले सकिनँ, किनभने अब केटाहरू जाने आउने बुझ्ने गर्ने केटाहरू अहिले यहाँ छैनन्, उता गएका छन्, इनौरातिर छन्, भरे दिउँसो त आउँछ त्यो, उनीहरूलाई थाहा छ यहाँ कतिजनाको चाहिँ सहमत हो, कतिजनाको छैन, त्यो पनि हजुरको थाहा छैन मलाई।
ए, कता छन् उहाँहरू त? ए अँ
हेर्नुहोस्, मैले त सिर्फ यो पानीको मात्रै यो अब यहीँ छ गाउँलेहरू छिमेकी वर फर गएर छन्, त्यो बोल्ने क्षमता हुनेले बोले, बोल्ने क्षमता हुनेले बोलेनन् होइन, त्यति मात्रै हो।
ए अँ ए अँ
उहाँलाई हामीले मेयर सरलाई के गरौँ भने ल्याएर यो ट्याङ्कीमा हाम्रो केटाले देखायो, वरिपरि देखायो, उसको नाम पनि टिपेर लग्यो, म्याडम बोलेर पनि उ गर्यो उसले, अनि यहाँ आयो देखायो वरि सबै गरेर लगेको, उहाँले लगेको एक धारो पानी तपाईँहरूलाई हामी दिन्छौँ, अपात्र छ भनेर मेयर सरले भन्नुभयो, दिनुभयो।
ए अँ ए ए ए ए ए अँ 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 ए अँ दिनुभयो दिनुभयो।
हप्ता दिन झऱ्यो, त्यहाँबाट पानी आउँदैन।
अँ आउँदैन, हप्ता दिन चाहिँ चल्यो।
अब बा उहाँ उहीँ नै बिग्रेर हाम्रो पानी नचढेको हो यहाँ होइन, त्यो पनि हुनसक्छ।
ए, अनि यो मिटर राख्नु भएको छ, मिटरको कसरी सम्झौता गर्नुभएको थियो कि के छ?
मिटरको सम्झौता तिनीहरू जान्दछन् सर, म जान्दिनँ,
ए, तपाईँ चाहिँ उपभोक्ता मात्र, स्थानीयवासी उपभोक्ता मात्र।
म त उपभोक्ता मात्रै, मात्रै मात्रै म त्यो मात्रै।
ए ए ए अनि उहाँले मिटर लाउँदाखेरि पनि त कोकाको पानी हामीले दिएको छ, यसरी मिटर राखिदिएको छ। तपाईँ एउटा उपभोक्ताको हिसाबले तपाईँले यति मिटरमा उठेको यति यति प्रतिशत अथवा यति यति रुपियाँ चाहिँ तिर्नुपर्छ है भन्नुभयो भएन?
त्यो उहाँहरूलाई थाहा होला,
भनेपछि तपाईँले तिर्नु पनि भएको छैन यसको?
मैले तिरेको छुइनँ, यो तिरेको कुराले तिर्यो भन्नु पऱ्यो है, नतिरेकाले नतिर्यो भन्नु, यो थाहा छैन हेर्नुहोस्।
ए अँ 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 ए ए
अनि उहाँहरू आउनु पनि भएन, यसरी लाग्छ यहाँ पानी बनाउनु ओर्नु मिटर ओटर घुम्दै आउनुहुन्थ्यो, बनाउँदै जानुहुन्थ्यो होइन।
ए
उहाँहरूले यस्तो पर्छ यहाँको यति विस्तार भनेर हामीलाई सुनाउनु पनि भएको छैन, भन्नु पनि भएको छैन होइन।
ए
त्यो हिसाब किताबले हो उहाँहरूले सुनाएको भएदेखि एक धारो यहाँ पानी हामीलाई कलिम दिएको भए बा सबैजना मिलेर एउटा मिटिङ राखेर त्यो पनि हामी कुरा राख्थ्यौँ होइन, त्यो पनि भएन। मेयर साहबले हामी एक धारो पानी दिन्छौँ तपाईँलाई, धारा जोडिदिनु भयो, जोड।
ए, धारा पनि जोडिदिनु भएको रहेछ। ए ए अँ ल ठिक छ। अब यहाँ चाहिँ यहाँकै स्थानीयवासी हुनुहुन्छ, कति वर्ष बसिरहनु भएको छ यहाँ चाहिँ?
हजुर, यहाँ मैले तपाईँको 28 सालदेखि हो मेरो बसोबास, 28 साल।
28 सालदेखि यसरी नै खानेपानी अभावमै भए पनि बसिरहनु भएको छ।
यत्तिकै जिन्दगी भनौँ न आधी गयो, आधी गयो यसरी नै।
गयो खानेपानी यसरी नै जोहो गर्दै खास किनकि खानेपानी अभाव यति धेरै छ, यहाँले यही ठाउँमा बस्नको लागि पर्याप्त मात्रामा खानेपानी पनि छैन, यातायात त्यस्तो पनि छैन, र पनि के कारणले बस्नुभयो यति अभाव?
हजुर, आधी गयो, छैन छैन। यो त हामी त कुन कुन भोगले बस्यो भन्ने कुरो चाहिँ हजुरको यो भित्री नै जान्दछ।
ए, 28 सालदेखि बस्नुभयो।
हेर्नुहोस्, 28 सालदेखि हामी यहाँ त यही भित्री जान्दछ, कुन मुढा बोक्यौँ, कुन ठुटा बोक्यौँ, कुन के गऱ्यौँ भन्ने कुरो धेरै सङ्घर्ष गर्यो हेर्नुहोस्।
ए ए धेरै सङ्घर्ष गर्नु पर्यो। ए ए ए
त्यो सङ्घर्षले गर्दा दुःख गर्यो यही ठाउँ भन्यो, अन्त जोड्न अहिलेसम्म सकिएको छैन हेर्नुहोस्। यस्ता त्यस्ता दुःख सुख चल्दैछ। अनि यतिकै भयो भनेर यति गरौँ, कुद्यौँ नि अब वडा कुद्यौँ, तपाईँको उहाँ के अरे चाहिने नहर कुद्यौँ है, नहर कुद्यौँ, नहरमा पनि सुनवाई भएन। अनि त्यति त्यति भयो, वडामा पनि लु भनेर सुनवाई भएन कहीँ। अनि पछिबाट लास्टमा वडाले पनि गर्यो, नहरले पनि लु सुनवाई गर्छौँ, कहाँ छ एकजना हामी हेरौँ त गएर भनेर एकजना पनि गएर मान्छे पनि खटायो एकचोटि, त्यहाँदेखि हेर देख छैन हाम्रो पानीको अभाव।
ए, यो खानेपानी जुन ल्याउनु भएको छ नि, कति सालमा यो बनाउनु भयो यो ट्याङ्की लगभग
यो तपाईँको कति सालमा बनाइयो हो भने यो तपाईँको अनुमानी नै त्यस्तै होला हौ, 40 41 42तिर कता हो।
अनुमानित भन्नुहोस् न ठ्याक्कै त? ए, अहिलेसम्म त्यहाँसम्म यो 40 41 42तिर बनाउनु भएको ट्याङ्की अहिलेसम्म यस्तो छ, यसरी उपभोग नै गरेन भनेपछि धेरै पुस्ता पो भइसकेको छ, नाति नाति नै होइन?
यस्तो छ घर हजुर भयो नि यो त। भयो भयो, नाति नातिना तपाईँको मेरो 4वटा छन् अहिलेसम्म हेर्नु।
ए भने ए त्यस्तो त्यसरी उपभोग गरेन।
हजुर
ल ठिकै छ। अब यहाँको गुनासोलाई अथवा यहाँको समस्याहरूलाई पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर,
र अब अन्तिममा यहाँले केही भन्नु मन लागेको कुरा छ भने भनिदिनुहोस् न।
हामीलाई चाहिँ अब तपाईँको मन लागेको कुरा भन्ने यही हो, हामीलाई पानीकै अभाव छ हो यो ठाउँको। उहाँले अब के एक धारो दिनुभयो त्यो पनि हाम्रो बन्द भयो। लास्टमा मेरो यही हो सबै कुरा।
ए ल हस्, धन्यवाद।
ल है मेरो है।
ल ल दर्शक पनि उहाँ हुनुहुन्थ्यो यहाँको जुन 12 क्षेत्र 1 निवासी चाबचा निवासी एकजना यहाँको स्थानीयवासी र उहाँले कुरा राख्नु भएको छ जुन यो अहिले सेतो छ पाइप, यो कोका खानेपानी आयोजनामा हाम्रो मेयर साहबले जसरी प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यही अनुसार उहाँले चाहिँ खानेपानीको पाइप चाहिँ दिनुभएको रहेछ। तर यो ट्याङ्कीदेखि चाहिँ अलिकति परतिर छ। यो खास यसको के छ म यो बारे पनि यहाँहरूलाई अपडेट गराउनेछु। र यहाँनिर यो जुन अहिले दुईवटा धारा आइरहेको छ र दुईवटा धारा चाहिँ के छ कस्तो छ, यहाँहरूले जस्तो भए पनि उहाँहरूले उपभोग गरिरहनु भएको छ यो दुईवटा धाराबाट। र सेतो पाइप जुन यो छ, यो सेतो पाइप चाहिँ कोका खानेपानी आयोजनाको पाइप मार्फत चाहिँ यो दिएको रहेछ एक धारा चाहिँ। अब यसको अवस्था के छ यो बारेमा जानकारी गराउनका लागि म फेरि यो धारा जहाँबाट इन्टरकनेक्सन दिएको छ त्यो धाराको बारेमा यहाँ जानकारी गराउन चाहन्छु। दर्शक पनि यो अहिले हामी कोका खानेपानी श्रम योजना भाग 1 र भाग 2 को यो पाइपलाइन हामी यहाँबाट देखाउन चाहन्छौँ। र जुन अहिले उहाँले स्थानीयवासीसँग कुराकानी गरिसके र यहाँनिर माथि चाहिँ यो ट्याङ्की रहेको छ जो चाहिँ चाबाचा निवासीहरूले प्रयोग गर्ने विशेष उपभोग गर्ने खानेपानीको त्यहाँ जीर्ण अवस्थाको जुन अघिल्लो मैले भिडियोमा यसको ट्याङ्कीको अवस्थाबारे पनि जानकारी गरिसकेँ। र यो जुन यो सेतो पाइप छ, यो सेतो पाइप यहाँनिर पूर्ण रूपमा चाहिँ यसरी भाँचिएको रहेछ, जुन चाहिँ कोका खानेपानी श्रम योजना भाग 1 र भाग 2 जो चाहिँ चाबाचा निवासी 12 क्षेत्र 1 चाबाचा निवासी जति पनि स्थानीयवासी हुनुहुन्छ उहाँहरूले मैले एक धारा चाहिँ दिन्छु भने हाम्रो मेयर साहबले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो, तर पछिल्लो समयमा अहिले यो धारा यहाँनिर तपाईँको यहाँनिर मिटर राखिएको छ। यो मिटर म यहाँलाई देखाउन चाहन्छु। अहिले यो मिटरको अवस्था यस्तो छ र अहिले चाहिँ मिटर यहाँनिर मिटरबाट चाहिँ दिएको छ। यो मिटरबाट चाहिँ तपाईँको यहाँनिर खुस्काइएको छ यो पानी, यो पाइप पनि यसरी खुस्काइएको छ। यो के कारणले हो हुनसक्छ। अनि यो अहिले मिटर चाहिँ यसरी छोपिएको छ, यो यसलाई छोपिएर यसले सेभ गरिएको छ।
जानुपर्छ भन्ने कुरा चाहिँ गरे हाम्रो है, तर के गर्ने अब यहाँ
र यो पानी ट्याङ्कीतर्फ जाने चाहिँ खानेपानीको जुन पाइपलाइन यो सेतो छ, यो सेतो चाहिँ पूर्ण रूपमा चाहिँ छेदविच्छेद अवस्थामा भाँचिएको छ। यो भाँचिएको छ, यो के कारणले भाँचिएको छ, यो सायद यही कारणले पनि यहाँनिर पानी नगएको भन्ने हामी अनुमान लान सक्छौँ, किनकि यहाँनिर पाइप पूर्ण रूपमा चाहिँ भाँचिएको छ, दुई टुक्रै भएको छ। अब यो दुई टुक्रा भइसकेपछि त पक्कै पनि यहाँनिर पानी जाने कुरा आउँदैन, यहाँ माथि ट्याङ्कीसम्म जाने। र अहिले यहाँनिर कोका खानेपानी श्रम योजनाको यहाँनिर दुईवटा पाइप यहीँ रहेको छ, यो निलो र पहेँलो कलरको। र यहीँबाट चाहिँ उहाँले एक धारा चाहिँ दिन्छु भन्ने प्रतिबद्धता अनुसारले दिनुभएको रहेछ। तर पछिल्लो अवस्थामा यो पाइप चाहिँ यो छेदविच्छेद अवस्थामा रहेको छ र स्थानीयवासीसँग पनि मैले कुराकानी गरेँ र यही हो। अहिले यहाँ संरक्षणको अभाव देखिन्छ र कोका खानेपानी श्रम योजना भाग 1 र भाग 2 ले हाम्रो श्रम अभियन्ता मेयर साहबको जुन प्रतिबद्धता अनुसार दिएको छ, तर अहिले सञ्चालनमा रहेको छैन भन्ने गुनासो पनि हामीले यहाँनिर सुनाइसकेका छौँ।
नमस्कार अध्यक्षज्यू,
नमस्कार, धन्यवाद छ यहाँलाई।
हजुरहरू श्रमदान गर्दै हुनुहुन्छ होइन?
हजुर,
अहिले कहाँनिर श्रमदान गर्दै हुनुहुन्छ तपाईँ?
अहिले हामीले यो चावाचा भन्ने ठाउँमा फुलबारीदेखि अलि पल्लो गाउँ छ, त्यो गाउँमा हामी पुगेको अवस्था छ। पल्लो डाँडा ठ्याक्कै डाँडामा पानी ट्याङ्कीको छेउमा पुग्नु लागेको छ र हामी त्यहीँ गर्दैछौँ अहिले।
हजुरहरू त्यहाँ विशेष गरेर श्रमदान गरिरहँदाखेरि त्यहाँ विशेष गरेर एउटा गुनासो पनि आइरहेको छ। मेयर साहबले पनि कोकाबाट पानी ल्याउनु पूर्व उहाँहरूसँग कमिटमेन्ट गर्नुभएको, तर पानी चाहिँ उहाँहरूले दिनुभएको, तर त्यो पानी चाहिँ एक हप्ता दिन चल्यो र त्यस पछाडि आएको छैन भन्ने जनगुनासो आइरहेछ। यसको विषयमा केही आधिकारिक जानकारी यहाँहरूलाई छ?
धन्यवाद, तपाईँले राम्रो प्रश्न राख्नुभयो त्यसको लागि। त्यहाँ हामीलाई आधिकारिक जानकारी के छ भने त्यहाँ पानी हामीले दिइरहँदाखेरि उहाँ त्यहाँ पानी आइरहेको थियो, तर अब जब त्यहाँ चाहिँ हामीले पानी यतैको खोला खाल्सीले हामीलाई यहीँ धरानको पानीले पुग्ने भएपछि त्यो पाइपको पानी चाहिँ हामीले मुहानबाट बन्द गरेका थियौँ। त्यो बन्द गरिरहँदाखेरि त्यहाँका जनताले त्यो टुटी नै गएर बिगारिदिएको रहेछ। हिजो मैले कर्मचारी लगेर गएको थिएँ, हिजो हेरेँ, उहाँलाई सोधेँ, टुटी नै बिगारिदिनु भएछ। उहाँहरूले कम्तीमा पनि हामीलाई मिटर जोडिएर हामीले राखिसकेपछि हामीले यो चाहिँ नि तपाईँले राखिदिनु भएको हुन्छ नि टुटीबाट पानी आएको छैन के कसो भनेर उहाँहरूले पनि सम्बन्धित निकायमा बुझ्ने होला नि त, होइन र?
ओहो।
बुझ्नु पऱ्यो। त्यतिकै धारा बिगारेर नाला भाँचेर काम लाग्ने कोहीवाला छैन। र उहाँहरूलाई म यो अनुरोध यो पनि भन्न चाहन्छु, बिहा त्यहाँ बिग्रियो भने बनाउने तपाईँहरूले होइन, हामीले बनाउँछ, हामीले बनाइदिन्छ। यदि बनाउँदै बनाएन, पानी नै नदिएको भने तपाईँहरूको जनगुनासो ठिक छ, तर हामीले पानी दिइरहँदाखेरि हाम्रो टेक्निकल कुराहरूको कारणले गर्दाखेरि धरानमा पानी त्यो पाइपबाट नल्याइरहँदाखेरि उहाँले टुटी नै बिगार्ने त होइन होला नि, होइन र? उहाँले बुझ्नुपर्छ। हाम्रो कर्मचारी छन्, हाम्रो कर्मचारीलाई सोधेर के भयो, कुन कारणले चाहिँ यहाँ पानी आएन भनेर सोद्धा त हामी त्यसको जवाफ र हामी त्यसलाई मेन्टेन गर्ने पनि गर्थ्यौँ नि त, गर्छौँ। र अब केही दिनमा हामी गर्दैछौँ। उहाँहरूले त्यो कुरो चाहिँ होइन गएर धारै काचाकुचुकै तपाईँ पनि यो तपाईँको च्यानल लगेर एकपल्ट त्यसो पाइप हेर्नुहोस्, त्यसरी कुचाउनुहुन्छ। त्यहाँ त गाउँमा फेरि त्यहाँ दुई घर छन्, डाँडा उल्लै डाँडा पल्लोपट्टिको एउटा घर छ, उनीहरू कहिल्यै मिल्दैन। यता घरकोले भन्छ योले त मलाई खानै दिएन, पानी काँक्रो खुकुरो धारै बिगारिदियो भन्छन्।
अह अह।
अनि अर्कोले भन्छन् मेरो घर मेरो अगाडिमा आउने पानीमा किन खान्छस् भनेर भन्छ। त्यस कारणले गर्दा उहाँहरूको आपसी द्वन्द्वको कारण पनि चाहिँ यो कुरो चाहिँ त्यस्तो भएको। यसमा कसै मिडिया साथीहरूले अनर्थ र त्यहाँका साथीहरूले अनर्थ नलिए हुन्छ।
अह।
तपाईँहरूले बिग्रियो भने हामीलाई भन्नुहोला, हाम्रो कर्मचारी छन्, उहाँले बनाइदिनुहुन्छ। तर धारा नबिगारिदिनु, संरचना नबिगारिदिनु म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु।
अबको समाधान के हुन सक्छ हजुर?
अब हामीले यो पटक यो आउने शनिबार हामी त्यहाँ गर्छौँ भन्ने लागेको छ, तर अब धेरै चाहिँ यो खडेरी लागेको कारणले गर्दाखेरि खन्नको लागि समस्या छ। त्यो कारणले गर्दाखेरि हामी त्यो सडन चेन्ज हुन सक्छ। हामी अब धरान सिटीतिर सफा गर्न सुरु गर्छौँ कि सिटीका नालाहरू पनि दुर्गन्धित भइरहेका छन्, सिटीमा ड्रेनहरू थुप्रै बनाउनु पर्नेछ, विकासै कुराहरू अब हामी सिटीतिर पनि गर्छौँ कि भन्ने लागेको छ।
हो।
तर यो सबै कुरो हाम्रो नगर प्रमुख आएपछि नै यसको कुरा फाइनल्ली के हो भन्ने यहाँहरूप्रति सन्देश आउने यहाँहरूलाई जानकारी गराउँछु।
हुन्छ, हवस् त, धन्यवाद यहाँलाई।